नमस्ते साथीहरू हैन, म आज तपाईलाई एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ के भन्दा तपाईको यस्तो अब यो चाहिँ अब धेरै जसो अब मैले भने नि अब के अरे यो चाहिँ हैन, अब मान्छेले भनिरहेको हुन्छ नि, अब हामी त बुद्धिस्ट हो यताउता यहाँ उहाँ दिइरहेको हुन्छ हैन। तर अब त्यो पनि ठिकै हो भन्नुलाई अब एक तरिकाबाट हैन, एक हिसाबले। तर त्यति मात्रैले भएन नि त, हामी बुद्धिस्ट हो मात्रै भनेर पुगेन क्या साथी हो हैन, गाइस हैन। हुन्छ नि, हामी बुद्धिस्ट हो भनेर मात्रै पनि भएन क्या हैन। हाम्रो बुद्धिस्ट हो मात्रै भयो त्यसरी भनेर चाहिँ अलिकति उयो हुँदैन हैन। त्यति मात्रै भनेर चाहिँ पुग्दैन। त्यहाँ बुद्धिस्ट हुनुलाई केही कुराहरू पुगेको नै हुनु पर्यो हैन। तपाईँको मैले भनिहालेँ नि, पहिला बुद्धिस्ट, तपाईँ बुद्धिस्ट बन्नुलाई तपाईँ मैले भनिहालेँ शरण गमन गएको हुनु पर्यो क्या। शरण गमन गएको छैन, शरण गमन तपाईँको पुगेको छैन, शरण गमन गएको हुनु पर्यो। शरण गमन गएर मात्रै पनि भएन, शरण गमन पुगेको हुनु पर्यो हैन। शरण गमन पुग्यो भने बल्ल तपाईँ बुद्धिस्ट हो भन्दाखेरि हुन्छ क्या हैन। अनि शरण गमनमा मैले भने नि, अब शरण कसको जाने त भन्दाखेरि अब बुद्ध, धम्म र सङ्घ, त्यो भन्छ नि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो शरण गमनको बारेमा त मैले योभन्दा अघिल्लो भिडियो पनि बनाएको छु, बनाउनु चाहिँ हैन। तर त्यसमा केही कुराहरू मैले भन्नु छुटाएको छु हैन। त्यो कुराहरू चाहिँ मैले अलिकति आफूले जानेको बुझेको अनुसार चाहिँ मैले भनिरहेको छु। मैले पनि अब म चाहिँ एकदम विज्ञ चाहिँ म पनि होइन, तर आफूले पनि अब गुरुहरूको कुराहरू सुनेर हैन, कति अब उयोहरू किताबहरू यसो हेरेर अनि अलिकति आफूले बुझेको कुराहरू मैले पनि तपाईँलाई भन्ने हो, म पनि सर्वज्ञ चाहिँ होइन है। अनि त्यही भएर अनि कस्तो हुन्छ भने मैले भने नि, बुद्ध धर्म र सङ्घको अब शरणमा जाने भनेको चाहिँ अब के को शरणमा जाने त, बुद्धको शरणमा मात्रै बुद्ध होइन नि त हैन। बुद्ध धर्म सङ्घ तिनवटा त्रिरत्न भन्छ क्या हामीले हैन। अब भोट भाषामा भन्ने हो भने अब हाम्रो कुन्चोक सुम भन्छ क्या हैन, कुन्चोक सुम भन्छ, त्रिरत्न अथवा कुन्चोक सुम भन्छ हैन। उसको शरणमा जाने हो नि त हामीले। अनि त्यही भएर चाहिँ अब के छ भन्दाखेरि हैन, अनि त्रिरत्नको शरणमा जाने हो, कुन्चोक सुमको शरणमा जाने हो हैन, कुन्चोक सुम त्रिरत्नको हैन। अनि उहाँको शरण त बुद्ध र बुद्ध जस्तो कि अब हैन, त्यो जाने मात्रै भनेर भएन हैन। अब त्यो गएर के के गर्नुहुन्छ के के गर्नुहुन्न भन्ने कुरा हो हैन। अब बुद्धको शरणमा गएपछि तपाईँको यहाँ बुद्धको टुटेको फुटेको मूर्ति होस् या बुद्धको फोटोहरू होस् हैन, बुद्धको त्यो उयो जे प्रतिमाहरू होस्, जेसुकै होस्, तपाईँले अब टुटेको फुटेको भए पनि या फोटोहरू च्यातेको फोटोहरू त्यस्तै भए पनि हैन, बुद्ध नै हो हैन, बुद्ध नै हुनुहुन्छ भनेर त भित्रबाट एकदम श्रद्धा हुनुपर्छ क्या हैन। जस्तो तपाईँको भगवान थानमा तपाईँको बुद्धलाई त तपाईँले राखेर जसरी मान्नुहुन्छ नि, फाटे भगवान त्यो बाटोतिर काहीँ फाटेको भगवानको त्यो फोटोहरू भेटे पनि हैन, बुद्ध भगवानको फोटोहरू भेटे पनि, अनि त्यहाँदेखि तपाईँको त्यो अरू अरू तपाईँको त्यो फोटोहरू भेटे पनि हैन, तपाईँको बुद्धको मात्रै होइन, तपाईँको अब जस्तो कि अब चेनरेसिगहरूको हैन, तपाईँको हुन्छ नि अब गुरु रिम्पोछेहरूको तपाईँको धेरै त्यो हुन्छ नि उहाँहरूको फोटोहरू हैन, त्यसपछि अब वज्रपाणिहरूको हैन, त्यस्तोहरूको फोटोहरू पनि तपाईँले भेट्नुभयो भने पनि हैन, त्यसलाई तपाईँको आदर सम्मान गरेर हैन, तपाईँको सफा ठाउँमा ल्याएर राख्ने, सक्छ भने सफा ठाउँमा त्यसलाई पनि राम्रोसँग टालेर सफा ठाउँमा राख्ने। त्यस्तो हुनु सकेन, एकदम पुरै च्यातेको छ भने तपाईँको सफा ठाउँमा लिएर आएर त्यसलाई जलाइदिने क्या हैन, जता पायो त्यता फाल्नुहुन्न क्या है। त्यस्तो गऱ्यो भने आफ्नो अकुशल कर्म हुन्छ क्या हैन। अनि चाहिँ तपाईँको बुद्धं शरणं गच्छामि पुग्यो क्या तपाईँको हैन। नत्र भने तपाईँको मैले भने नि बुद्धं शरणं गच्छामि भन्ने, अनि त्यसपछि अब ठ्याक्कै काम चाहिँ त्यसको विपरीत गर्ने, अनि तपाईँको त्यो हुन्छ नि अब जता पायो त्यता अब त्यो बुद्धको फोटोहरू राखेको छ हैन। अब साँच्चै भने म त त्यो बुद्धं शरणं गच्छामि भन्ने त्यो अर्थ नबुझेर नि बिचरा अब म उनीहरूलाई नि के भन्ने हैन, अब नबुझेपछि मान्छेले गर्छ हैन। तर अब यस्तो मैले तपाईँलाई भनिरहेको छु हैन, तपाईँको बुद्धं शरणं गच्छामि भनिसकेपछि चाहिँ हैन, बुद्धको प्रतिमाहरू जता पायो त्यता नराख्ने हैन, जता पायो त्यता फोहोर भएको ठाउँमा राख्ने होइन हैन, आफूले खुट्टा पुग्ने ठाउँमा राख्ने होइन हैन। त्यो जाँड रक्सी खाने ठाउँमा त्यो हुन्छ नि पुरा त्यो चुरोट बिडीहरूको त्यो गन्धहरू उड्ने ठाउँमा, त्यस्तो ठाउँमा हैन, अनि आफ्नो पाउको तला अनादर हुने ठाउँमा, नराम्रो ठाउँतिर राख्ने होइन, राख्ने भएन क्या। त्यो गऱ्यो भने तपाईँको बुद्धं शरणं गच्छामि तपाईँको भएकै भएन क्या, पुगेन क्या तपाईँको हैन। बुद्धं शरणं गच्छामि भनेर मात्रै भएन क्या मुखले हैन। बुद्धं शरणं गच्छामि त भन्नुभयो हैन, तर अब त्यो भनेर त्यसमा तपाईँको कति कुराहरू पुग्नु नै पर्छ क्या हैन। हैन, मैले भने नि त बुद्धं शरणं गच्छामि चाहिँ मुखले चाहिँ भन्ने हैन, त्यसपछि अनि बुद्धको प्रतिमाहरू तपाईँको त्यो बाटोमा देख्यो भने अनादर गर्ने हैन, बुद्धको प्रतिमाहरू जता पायो त्यता तपाईँको उयो गर्ने, फालेर राख्ने यता गएर फालेर राख्ने, अनादर गर्ने, त्यसै गर्नुभयो भने त बुद्धम शरणम गच्छामि तपाईँको पुगेन होइन। त्यो पुग्नुलाई तपाईँको मैले भनिहालेँ नि अघि नै होइन, त्यो बुद्धको प्रतिमाहरूलाई एकदमै तपाईँको टुटेको फुटेको भए पनि त्यो गर्नु पऱ्यो होइन। फोटोहरू काहीँ च्यातेको स्यातेको फोटो बाटोमा भेट्यो भने पनि त्यसलाई पुरा अब बुद्धको प्रतिमा मात्रै होइन है, मतलब गुरु रिम्पोछेहरूको भयो होइन, अब चेनेसीको भयो, अवलोकितेश्वरहरू भयो होइन, मञ्जुश्रीहरूको भयो, त्यस्तोहरूको फोटोहरू भेट्यो भने तपाईँको टक्कै यसो लिएर आएर तपाईँको सफा ठाउँमा सकेसम्म सफा ठाउँमा ल्याएर राख्ने होइन। अब त्यहाँ पनि भएन भने तपाईँको सफा ठाउँमा लिएर आएर तपाईँ जलाउने के, जता पायो त्यता फाल्नुहुन्न के। त्यस्तो भयो भने तपाईँको चाहिँ बुद्ध शरणम गच्छामि चाहिँ पुग्दैन है, जता पायो त्यता फाल्ने, त्यस्तो अनादर गऱ्यो भने चाहिँ नम्बर 1 त्यो होइन। अनि तपाईँ अहिले त कति तपाईँको ठाउँमा तपाईँको त्यो अब व्यापार व्यवसायको लागि होटलतिर पनि राखिरहेको हुन्छ होइन, बुद्धको त्यो टाउको मात्रै भएको त्यो चित्रहरू राखिरहेको हुन्छ। अनि त्यो चाहिँ एउटा अनादरै गरेको जस्तै हो क्या होइन। त्यो चाहिँ बुद्धम शरणम गच्छामि भएन है फेरि होइन, त्यस्तो चाहिँ गर्नु भएन होइन। अनि कति ठाउँमा तपाईँको गाडीहरूमा तपाईँको आफ्नो खुट्टा राख्ने ठाउँतिर पनि बुद्धको फोटोहरू राखिरहेको हुन्छ होइन, त्यतातिर चाहिँ भएन, त्यो पनि अनादर भयो होइन, त्यस्तो चाहिँ गर्नु भएन होइन। अनि त्यस्तो गर्नु भएन। जता पायो त्यता अहिले त त्यो सो अफको लागि बुद्धको प्रतिमा जता पायो त्यता गरिरहेको छ नि त्यो होइन, त्यो चाहिँ त्यो अनादर भयो होइन, त्यस्तो चाहिँ गर्नु भएन। त्यस्तो गऱ्यो भने चाहिँ बुद्धम शरणम गच्छामि पुगेन तपाईँको है त, एउटा कुरा त्यो होइन। अब मैले भनिरहनु पर्दैन, तपाईँले कति तपाईँहरूको आँखाले पनि देखिरहेको होला होइन, एउटा कुरा त्यो होइन। अनि चाहिँ तपाईँको त्यो बुद्धम शरणम गच्छामि भनेको तपाईँको एकदमै उहाँलाई तपाईँको सफा ठाउँमा राख्ने, एकदमै त्यो आफ्नो सधैँ आफ्नो शिर उपर राख्ने, शिर उपर आफ्नो टाउकोभन्दा तल माथि होइन, आफ्नो त्यो खुट्टाले नाङ्ने, मान्छेले नाङ्ने ठाउँमा, मान्छेले कुल्चिने ठाउँमा, अनि त्यो चुरोटहरू खाने ठाउँमा, त्यो गन्धहरू हुने ठाउँमा, त्यस्तो ठाउँमा होइन, त्यो नराम्रो ठाउँ, त्यो भनौँ न नराम्रो त्यो गन्ध हुने ठाउँमा होइन, त्यस्तो ठाउँमा राख्यो भने चाहिँ तपाईँको त्यो बुद्धम शरणम गच्छामि भएन क्या। सफा ठाउँमा होइन, एकदमै सफा ठाउँमा, तपाईँको घरमा हो भने तपाईँको भगवान थानमा होइन, अनि त्यसरी तपाईँको गऱ्यो भने चाहिँ अनि चाहिँ तपाईँको बुद्धम शरणम गच्छामि भयो क्या होइन, अनि चाहिँ तपाईँको बुद्धम शरणम गच्छामि भयो, नत्र भने त भएन है। अनि अब सङ्गम धर्म होइन, अब धर्मको बारेमा भन्नुपर्दाखेरि तपाईँको अब बुद्धम शरणम गच्छामि भनेपछि अब धर्मम शरणम गच्छामि होइन। धर्मको शरणमा गएपछि तपाईँको कति के हुन्छ भने तपाईँको फेरि धर्मको शरणमा गएपछि चाहिँ होइन, तपाईँको मैले भने नि अरूको अहित चिताउनु भएन होइन। ए त मरे पनि हुन्थ्यो, आफ्नै दुश्मनकै भए पनि क्या, अरूको छोडिदियो होइन, आफ्नै दुश्मनको पनि क्या होइन। मैले भनिहालेँ योभन्दा पहिले भिडियोमा मैले भनिहालेँ नि, यो जुनीमा पो तपाईँको दुश्मन हो, पहिला जुनीमा तपाईँको आफन्तै हुनसक्छ होइन, आफ्नै आमा हुनसक्छ, आफ्नै बुवा हुनसक्छ होइन, आफ्नै दाइ भाइ हुनसक्छ। त्यही भएर चाहिँ तपाईँको होइन त्यो अरूको अहित चिताउनु भएन, आफ्नै दुश्मनको भए पनि अहित चिताउनु भएन होइन। साधारण रूपमा त्यो रिस राग भए पनि होइन, रिस भए पनि होइन, भित्रैबाट चाहिँ भित्रै मनबाट चाहिँ यसको नराम्रो होस् भनेर त्यो भित्र मनबाट एकदम कठोर हिसाबमा त्यसरी चिताउनु भएन क्या होइन। साधारण रूपमा अहिले रिस उठ्नु सक्छ मान्छेलाई होइन, अब भने पनि होइन भित्र मनबाट त्यसरी चाहिँ सोच्नु भएन क्या, अहित चाहिँ चिताउनु भएन क्या, यसको चाहिँ नराम्रो होस् भनेर चाहिँ त्यो भित्री मनबाट चाहिँ त्यसरी चिताउनु भएन होइन। धम्मम शरणम गच्छामि भनेपछि अरू त्यति मात्रै होइन, धम्मम शरणम गच्छामि भनेपछि तपाईँको मैले भनिहालेँ नि, तपाईँको त्यो बुद्धको तपाईँको वचन क्या, अब जति तपाईँको त्यो त्रिपिटकहरू छ, जति तपाईँको उहाँको त्यो पुस्तकहरू छ तपाईँको, अनि अरूहरूको तपाईँको जति पनि यो उयो किताबहरू छ, बुद्धको किताबहरू छ होइन, त्यस्तो किताबहरूलाई तपाईँको नाङ्नु, कुल्चिनु होइन, कुल्चिनु, अनादर गर्नु होइन, त्यस्तो तपाईँको त्यस्तो गर्नु, त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको धम्मम शरणम गच्छामि गएको भएन क्या है होइन। तपाईँको अब प्राणी हत्याहरू गर्नु होइन, प्राणी हत्या गर्नु, तपाईँको त्यो माछा मासु खाइरहेको हुन्छ अनि धर्मम शरणम गच्छामि भनिरहेको, त्यो चाहिँ पुगेन है तपाईँको, त्यो चाहिँ त्यो तपाईँको कुनै पनि हालमा भएन होइन। त्यो तपाईँहरू आफै पनि यसो विश्लेषण गर्नुहोस् होइन यो कुराहरूमा होइन, मैले मात्रै भनेर पनि भएन, यो कुराहरू तपाईँ आफूले नै यसो सोच्नुहोस् क्या, यसले यो भनिरहेछ वास्तवमा यो कुरा हो त भनेर यसो तपाईँहरूको आफ्नो दिमागले पनि छ त, आफ्नो दिमागले पनि विवेकहरू पनि तपाईँहरू सोच्नुहोस् क्या होइन। धम्मम शरणम गच्छामि भन्ने अरूको अहित गर्ने, प्राणी हत्या गर्ने होइन। प्राणी हत्यामा त फेरि मान्छेले के पनि बुझेको छ भने धेरै जसो मान्छे ठाउँमा मैले के पनि देखेँ भने प्राणी हत्या भनेको चाहिँ प्रत्यक्ष आफूले मारेको मात्रै प्राणी हत्या होइन, अनि त्यो आफूले अर्डर दिएर त्यो मार्नु लागेको छ त्यो प्राणी हत्या होइन जस्तो पनि गर्ने छ कति मान्छेहरूले होइन। कति मान्छेहरूले कस्तो नि गरेको देखेँ भने अब भाइ म त यार मासु खानु मन लागेको छ होइन, तर मैले अब काटमार गर्नु चाहिँ हुँदैन भनेर अनि कुखुरा लिएर आउने घरमा कुखुरा लिएर आउने होइन, अब भाइ मैले त काटमार गर्नु हुँदैन होइन भनेर एउटा त्यो काट्ने मान्छेलाई बोलाउने क्या, भाइ तिमी आऊ त, यो म कुखुरा मारिदियो भन्ने होइन, अनि मासु चाहिँ म खाने भन्ने क्या। अनि मासु उसले आएर मारिदिन्छ अनि मासु चाहिँ खाने क्या होइन। अनि उसले चाहिँ बिचरा त्यो मान्छेले चाहिँ के बिचरा त्यो अब त्यो मान्छेलाई पनि बिचरै भन्नु पऱ्यो क्या। अब उसले चाहिँ त त्यो उसले चाहिँ के सोच्यो भने अब मलाई चाहिँ त्यो प्राणी हत्या लागेन, प्राणी हत्याको पाप लागेन भनेर सम्झिन्छ होइन। तर प्राणी हत्याको पाप उसलाई लागिसक्यो क्या होइन, लागिसक्यो उसलाई। किनभने उसले प्रत्यक्ष मारेको जस्तै हो, त्योभन्दा बेसी पाप ठुलो पाप भयो होइन। उसले त अरूलाई पनि पापको भागीदार बनायो नि त होइन। उसको कारणले उसले अब नखाएको भए त नमार्थ्यो नि त, उसले अर्डर नदिएको भए त नमार्थ्यो नि त होइन। तपाईँले मासु खाएकै कारणले होइन, तपाईँ कति मान्छेले मासु खाइरहेको हुन्छ होइन, अब धम्मं शरणं गच्छामि भनिरहेको हुन्छ होइन। अब त्यो चाहिँ पुगेन है। किन पुगेन भने तपाईँले मासु खाएकै कारण मान्छेले फेरि कतिले के पनि सोच्नु सक्छ भने होइन, मासु खाएर कसरी प्राणी हत्या भयो त होइन, त्यसरी पनि सोच्नु सक्छ। त्यो चाहिँ किन कसरी भयो भने अब तपाईँले मासु खाएकै कारणले तपाईँको कसैको घरमा पाहुना जानुभयो भने होइन, तपाईँको निम्ति उसले कुखुरा काट्छ, तपाईँको निम्ति उसले बोका काट्छ होइन, तपाईँको निम्ति क्या। त्यो तपाईँलाई प्राणी हत्यै भयो क्या, तपाईँलाई प्राणी हत्याको पाप तपाईँलाई लाग्यो क्या होइन, नलाग्ने होइन। तपाईँले त्यसको लागि तपाईँले प्रत्यक्ष खुकुरी लिएर आफूले काट्नुपर्छ भन्ने होइन क्या होइन। तपाईँको निम्ति कसैले गर्यो भने पनि तपाईँलाई त्यो प्राणी हत्या भयो क्या। तपाईँले त्यहाँ नखानु भएको भए, मासु खानु नभएको भए होइन, उसले तपाईँको निम्ति कुखुरा काट्दैन थियो नि त होइन। तपाईँले मासु खानु नभएको भए तपाईँको निम्ति उसले खसी काट्दैन थियो होइन। त्यही भएर तपाईँको निम्ति काटेको भएर तपाईँलाई पनि प्राणी हत्या चाहिँ तपाईँलाई लाग्यो क्या है। किनभने तपाईँले खान्छु भनेर तपाईँलाई खुवाउने भनेर काट्यो भने तपाईँले काटिसकेपछि त्यसको मासु तपाईँले खान्छ होइन। त्यो भयो भने तपाईँको प्राणी हत्याको पाप तपाईँलाई त्यसरी नै लाग्छ क्या है। त्यसरी तपाईँको अरूले काटेर हामीले खाँदाखेरि नलाग्ने त्यस्तो चाहिँ केही पनि होइन होइन होइन। अनि त्यसो त्यो अनि त्यस्तो गर्ने अन्त धम्मं शरणं गच्छामि भने त धर्मको शरण त्यो भन्यो भने नि धर्मको शरणमा गएको त्यो भएन क्या, धर्मको शरणमा गएको भएन क्या होइन। अनि त्यो सँग त्यो भनौँ न शरणमा गएको नभएपछि तपाईँको कसरी बुद्धिस्ट भएको राम्रोसँग पुगेन नि त होइन। अनि त्यो कुरा होइन। अब यसमा अझै कुराहरू त कति डिटेलमा भन्ने हो भने त अझै कति छ कति छ, तर सबै कुराहरू त मलाई पनि थाहा छैन। मैले जति कुरा मैले बुझेको अनुसार मैले तपाईँलाई भन्ने हो नि त। यसमा अझै कुराहरू डिप कुराहरू अझै धेरै कुराहरू छ क्या होइन, यति मात्रै होइन, धेरै कुराहरू छ क्या होइन। तर मैले चाहिँ अब धेरै कुराहरू मैले पनि जानेको छुइनँ होइन। त्यही भएर मैले अब कति बुझेको छु त्यही अनुसार मैले तपाईँलाई भनिरहेको छु क्या होइन। अनि तपाईँको अब सङ्घको शरणमा अब मैले धर्मको बुद्धको पनि भयो होइन, धर्मको पनि भयो, अब सङ्घको शरणमा, अब सङ्घको शरणमा गएपछि के हुन्छ भन्दाखेरि अब त कति कुराहरू गर्नु भएन क्या होइन, कति कुराहरू आफूले गर्नु भएन होइन, त्यसरी गर्नु भएन। अनि त्यसरी तपाईँको त्यसरी गऱ्यो भने चाहिँ तपाईँको सङ्घको शरणमा गएको भएन क्या होइन। अनि सङ्घको शरणमा जाने भने तपाईँ सङ्घको शरणमा गएपछि तपाईँको कस्तो हुनु भने तपाईँको एकदमै त्यो तपाईँको नराम्रो मित्रहरूको तपाईँको सङ्गत गर्नु भएन होइन, नम्बर वान कुरा। नराम्रो मित्र भनेको तपाईँको त्यो भनौँ न तपाईँलाई नराम्रो बाटो देखाउने, तपाईँलाई कुलतमा फसाउने, तपाईँको त्यो हुन्छ नि तपाईँको खालि तपाईँको त्यो रिस रागहरू मात्रै, रिस रागको कुराहरू मात्रै गर्ने होइन, त्यो तपाईँको हुन्छ नि त्यस्तोहरूको तपाईँको त्यस्तोहरूको सङ्गत तपाईँसँगको त्यस्तोहरूको तपाईँको सङ्गत चाहिँ अलिक छोडिदिनु पऱ्यो क्या। छोड्नु भनेर तिनीहरूलाई त हेट गर्ने होइन होइन, त्योबाट अलिक डिस्टेन्स बनाएर राख्नु पऱ्यो क्या आफूले होइन। अब सङ्घको शरणमा गएपछि तपाईँको एकदम गुरुहरूको सङ्गत गर्नु पऱ्यो, ठुल्ठुलो आफूलाई ज्ञान गुणको कुराहरू सिकाउने, धर्मको कुराहरू सिकाउने होइन, उहाँहरूको त्यो सङ्गत गर्नु पऱ्यो होइन, त्यो कुरा। अनि तपाईँ सङ्घको शरणमा गएपछि तपाईँको अब त्यो अरू कुरा भने अरू अझै के भन्नुपर्दाखेरि होइन, भिक्षु भिक्षुणीहरूको तपाईँको एकदमै तपाईँको उयो गर्नु पऱ्यो होइन, आदर सम्मान गर्नु पऱ्यो। उहाँहरूको तपाईँको चिवरहरू लगाएको हुन्छ, रातो लुगाहरू लगाएको हुन्छ, पहेँलो लुगा लगाएको हुन्छ, यो त तपाईँको होइन भिक्षु भिक्षुणीहरूले लाउँछ नि त। त्यस्तोहरूलाई तपाईँको एकदमै तपाईँको होइन आदर सम्मान गर्नु पऱ्यो भित्रबाटै क्या होइन, चाहे जो उहाँ जस्तोसुकै होस् न, त्यो उहाँको कर्म हो नि त होइन। अब कोही कोही भिक्षुहरू अब यही सांसारिकै हो बिचरा, उनीहरू पनि अब पुरा अब बुद्ध त बनेको छैन होइन। त्यही नभएको कारणले चाहिँ अब के हुन्छ भने तपाईँको त्यो नभएको कारण त्यही भएर अब उहाँहरूले पनि अब केही कति क्रियाकलापहरू उयो हुनसक्छ होइन, त्रुटि हुनसक्छ उहाँहरूबाट, तर हामीले उहाँहरूको त्यो होइन क्या होइन होइन। त्यही भएर उहाँहरूको त्यो हामीले त्यो कपडा लगाइसकेपछि हामीले त्यो कपडालाई चाहिँ एकदम आदर सम्मान चाहिँ गर्नुपर्छ, उहाँहरूलाई पनि आदर सम्मान चाहिँ गर्नुपर्छ क्या, चाहे उहाँ जस्तोसुकै भए पनि नराम्रो भए पनि हामीले उहाँहरूलाई आदर चाहिँ गर्नुपर्छ। आदर किनभने गर्नुपर्छ भने उहाँले नराम्रो गरेको त्यो उहाँहरूको कर्म हो नि त होइन। मैले बारम्बार भनिरहेको छु, उहाँलाई नराम्रो नगर्नु, उहाँलाई नराम्रो चिताउनु त्यो हाम्रो धर्म हो होइन।
त्यही भएर चाहिँ तपाईँको त्यसरी उहाँहरूलाई त त्यसरी नराम्रो चितायो, नराम्रो गऱ्यो भने तपाईँ सङ्घम शरणम गच्छामि भएको तपाईँको पुगेन नि त त्यहाँ। सङ्घम शरणम गच्छामि भनेर तपाईँको म आजदेखि सङ्घको शरणमा जान्छु भनेपछि अनि जान्छु मुखले त्यसरी नै भन्ने, अनि त्यसपछि त्यो अनादर पनि गर्ने भन्यो भने त तपाईँको सङ्घको शरणमा कसरी गएको, कसरी भन्ने, होइन? अनि तपाईँको भिक्षु भिक्षुणीहरूलाई तपाईँको एकदमै आदर सम्मान गर्ने, एकदमै रेस्पेक्ट गर्ने, होइन? त्यसरी चाहिँ गर्नुभयो भने एकदमै सङ्घम शरणम गच्छामि पुग्यो, होइन? गएको नि भयो, होइन? नत्र भए त तपाईँको त्यसरी पुगेन क्या है। अनि तपाईँको त्यो भिक्षु भिक्षुणीहरूलाई अपमान गर्ने, जे पाए त्यो शब्द गर्ने, जे पाए त्यो बोल्ने, भिक्षु भिक्षुणीहरूलाई जे पाए त्यो बोल्ने, होइन? अनादर गर्ने, त्यस्तो गऱ्यो भने तपाईँको सङ्घम शरणम गच्छामि तपाईँको पुगेन क्या। लामाहरूलाई तपाईँको जे पाए त्यो भन्ने, होइन? त्यस्तो तपाईँले त्यस्तो भन्नुभयो भने चाहिँ तपाईँको सङ्घम शरणम गच्छामि भनेको पुगेन क्या, होइन? त्यो पुग्नुको लागि तपाईँको मैले पनि लामाहरूलाई आदर सम्मान गर्नु पर्यो, होइन? त्यो तपाईँको त्यो लामा लाउने चिवरहरू, रातो लुगाहरू, तपाईँको पहेँलो लुगाहरू काहीँ आफूले देख्यो भने पनि तपाईँलाई त्यस्तो नराम्रो ठाउँमा, काहीँ फोहोर ठाउँमा देख्यो भने सफा ठाउँमा लगेर त्यसलाई जलाइदिने, जता पायो त्यता नफाल्ने, होइन? खुट्टा मुनिहरू नकुल्चिने, कुल्चेर नहिँड्ने, होइन? त्यसरी गर्ने क्या सङ्घम शरणम गच्छामि भनेपछि, होइन? हो त्यो अघि मैले धम्मम शरणम गच्छामि एउटा कुरा भन्न छुटाएछु, होइन? त्यसमा धम्मम शरणम गच्छामि भनेपछि के पनि हो भने पनि अब धम्मम शरणम गच्छामि भनेपछि तपाईँको त्यो मैले भनेको नि त्यो कति मान्छेहरूले लुङ्दरहरू लाउँछ, बुद्धिस्टको झन्डाहरू लाउँछ, होइन? अनि त्यस्तो त्यो झन्डाहरू तपाईँको कति ठाउँमा त्यो कुल्चेर मान्छेले हिँडिरहेको हुन्छ, त्यो हुन्छ नि पुरानो भएपछि त्यो फाटेर भुइँमा झर्छ, त कति मान्छेले व्यवस्था गरेर हिँडिरहेको हुन्छ, होइन? त्यसलाई तपाईँ त्यसो देख्नुभयो भने तपाईँ सफा ठाउँमा लगेर राख्ने, होइन? तपाईँ सफा ठाउँमा लगेर राखेर तपाईँ त्यसलाई जलाइदिने, जता पायो त्यता फोहोर ठाउँमा फाल्नु हुँदैन। त्यसो गऱ्यो भने तपाईँको अनि सङ्घम शरणम गच्छामि भयो, तपाईँको धम्मम शरणम गच्छामि गएको भएन नि त, होइन? मैले तपाईँलाई यो बुद्ध धर्म, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, होइन? यो सबै तपाईँको राम्रोसँग पुगेको छ भने, होइन? राम्रोसँग पुग्यो भने अनि बल्ल तपाईँ शरण गमन गएको भयो क्या, होइन? नत्र भने तपाईँको शरण गमनै पुगेन नि, होइन? अनि कसरी आफूलाई बुद्धिस्ट भन्ने त? कसरी म बुद्धिस्ट हो भनेर गर्व गर्ने त? गर्व गर्नुलाई त तपाईँको मैले भनिहालेँ नि, यो सबै राम्रोसँग पुगेको हुनु पऱ्यो क्या, होइन? माछा मासु त्यागेर तपाईँको एकदमै मैले भने 10 अकुशल कर्महरू, मैले 10 अकुशल कर्मको योभन्दा पहिले मैले भिडियो बनाइसकेको छु, त्योहरू त्यागेर, होइन? अनि लामाहरूलाई आदर सम्मानहरू गर्ने, भिक्षु भिक्षुणीहरूलाई आदर सम्मान गर्ने, बुद्धको प्रतिमाहरूलाई आफ्नो एकदमै जता पायो त्यता होइन, आफ्नै एकदमै पवित्र ठाउँमा राख्ने, सफा ठाउँमा राख्ने, सधैँ आफ्नो शिरमाथि राख्ने, होइन? त्यो अनि पो तपाईँको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेको भयो त, होइन? नबुझेर तपाईँको त्यतिकै मुखले मात्रै भनेर त पुगेन, होइन? त्यही हो साथी हो।